गालामा लाली पोत्ने, छालामा सुन्दरता खोज्ने भयो अहिलेको समाज। हाम्रो वाङ्मयले, पूर्वीय दर्शनले प्रतिपादन गरेको सुन्दरता केही फरक छ। जो व्यक्ति स्वस्थ छ, तन र मनमा कुनै प्रकारको रोगी छैन भने दुनियाँको सबैभन्दा सुन्दर त्यो हो भन्छ। तपाईको मन पनि स्वस्थ छ, रोगी छैन, तन पनि स्वस्थ छ, रोगी छैन। मन र तन दुवै स्वस्थ छ भने त्यो व्यक्ति दुनियाँको सबैभन्दा सुन्दर व्यक्ति हो भन्छ पूर्वीय वाङ्मयले। तर हामीलाई हाम्रो वाङ्मयभन्दा कति टाढा लगेर गए हेर्नु, केवल गालामा र छालामा सुन्दरता खोज्न थालियो होइन। सुन्दर हुनु राम्रो कुरा हो, तर सुन्दरताको लागि नै आफ्नो सम्पूर्ण ऊर्जा खर्चिन चाहिँ कतिसम्म राम्रो हो तपाईँ आफै कल्पना गर्नु। भनेको केवल श्रृङ्गारको लागि नै सम्पूर्ण समय खर्चिन्छ भने उसले कति समय नष्ट गर्दै होला कल्पना गर्नु त। त्यति समय चाहिँ स्वास्थ्यको लागि खर्चिने हो भने जब तपाईँ तन र मन दुवैले स्वस्थ बन्नुहुन्छ नि, त्योभन्दा सुन्दर अरू के हुन सक्छ कल्पना गर्नु त। एउटा कथा सुनाउँछु, यो राजा जनकसँग सम्बन्धित कथा छ। तपाईलाई जीवनमा एकदम काम लाग्ने कथा हो यो, हाम्रो पौराणिक कथाभित्रैको कथा हो। कहोड नाम गरेका एकजना ऋषि हुन्छन्। राजा जनकले बडा भारी विद्वत गोष्ठीको आयोजना गर्छन्। यति विशाल विद्वत गोष्ठीको आयोजना गरेका हुन्छ जहाँ चाहिँ विजय बन्नेलाई 10,000 गाई दिने भनेको हुन्छ। जो विद्वत गोष्ठीमा विजय हुन्छ नि उसलाई 10,000 गाई दिने। चलो 10,000 गाई त ठुलो कुरो भएन। ती गाई कस्ता थिए भने नि, त्यो सुनैको सिक्री लगाइदिएको गाईलाई, माला पनि सुनको, अनि चारवटै पाउमा सुनका पाउजु लगाइदिएको, जुरोमा पनि सुनको टोपी लगाइदिएको, सिङमा दुईवटै सिङमा त्यस्तै सिङ जस्तै आकारको प्वाल भएको बनाएर सिङै जस्तो बनाएर सिङमै अल्झाएको सुनैको बनाएको, त्यो पनि पुरै सुनले श्रृङ्गारेको सुनको मूर्ति जस्ता बनाएका एउटा होइन 10,000वटा गाई दिने भन्छन् राजा जनकले विद्वत गोष्ठीको आयोजना गरेर। त्यसो भनेपछि सारा भारतवर्षका विद्वानहरू जान्छन् तछाड मछाड गर्दै नि, महु विद्वान भन्दै। एकजना ऋषि पुगे त्यहाँ आफ्ना थुप्रै शिष्यहरूको साथमा। अनि शिष्यहरूलाई भने विद्वत गोष्ठी सुरु भएको छैन, जाऊ गाई लिएर जाँदै गर भने शिष्यलाई। शिष्य त गुरुको आज्ञालाई शिरोधार्य गर्न पर्यो हेर्नु। चुपचाप गाई धपाउन लागे शिष्यहरूले। अरू विद्वानले आएर आक्रमण गरे। कहोडलाई भने तिमीलाई लाज लाग्दैन, विद्वत गोष्ठी अहिले सुरु भएको छैन अनि गाई खोलेर यसरी लिएर जान भनेपछि उनले भने 10,000 गाई दिएको होइन राजा जनकले। अरू विद्वानले भने अँ 10,000 हो, त्यसो भए जसले मलाई पराजित गर्छ उसलाई म 20,000 दिन्छु, जाऊ लिएर भने शिष्यहरूलाई फेरि। त्यसो भनेपछि शिष्यहरू अनि गाई लिएर अगाडि बढ्छन्। अब चुनौतीका साथ विद्वत गोष्ठी प्रारम्भ हुँदछ र त्यो विद्वत गोष्ठीमा अनेक प्रकारका प्रश्नहरूको सामना गर्दै गर्दै अगाडि बढ्दै हुन्छ। अरू बेला पनि यस्तै हुन्थ्यो, यी ऋषिको आदतै त्यस्तै जस्तो भइसकेको थियो। आफूमा यति धेरै भरोसा गर्न थालेका हुन्छन् कि उनले कहीँ पनि यस्ता गोष्ठीहरूमा जाँदा पहिले के गर्थे, शिष्यहरूलाई गाई लिएर जाऊ भन्ने अथवा पुरस्कारको वस्तु पठाइदिने अनि त्यहाँबाट प्रारम्भ गर्ने, त्यति आफूमा भरोसा गर्थे। र अरू बेला के हुन्थ्यो, शिष्यहरू गाईका साथमा बिस्तारै बिस्तारै जाँदै गर्दा बाटैमा भेट्थे यिनले, ऋषिले बाटैमा भेट्थे, किनकि गाईको साथमा बिस्तारै हिँड्न पर्थ्यो शिष्यहरूले। विद्वत गोष्ठीमा विजय प्राप्त गरिवरी ऋषि अघि शिष्यलाई बाटैमा भेट्थे, आज यसपालि त्यस्तो भएन। ऋषि पुगे आफ्नो, शिष्यहरू पुगे आफ्नो गौशालामा गाईहरू लिएर, तर ऋषि आइपुगेनन्। नआइपुगेपछि अरू बेला त आउनुहुन्थ्यो गुरु, यसपालि त आउनु भएन। शिष्यहरू पनि त्यही चर्चा गर्दै थिए। त्यति बेलै सानो छोरो हुन्छ, एउटा 8 वर्षको बच्चा थियो ऋषिको नि, ऋषि कुमार हुन्छन् बालक। उनले भने खोइ पिताजी भनेको शिष्यहरूसँग अह आइपुग्नु भएकै छैन विद्वत गोष्ठीमा, उहाँ भागीदार हुनुभएको छ राजा जनकको यहाँ भनेपछि त्यो 8 वर्षको बच्चाले नानीले के भन्यो भने मलाई त्यो पिताको यहाँ पुर्याइदियो, पिताजीलाई पक्का अप्ठ्यारो पर्यो, म बचाएर ल्याउँछु, पिताजीलाई हराउन आँटै क्या अरू विद्वानले भन्छ 8 वर्षको नानी। गललल हाँसे शिष्यहरू, त्यो भरोसा गर्ने कुरै थिएन। यति हट गर्यो यति हट गर्यो, आमाले सम्झाउनु भयो बाबु पिताजी आइहाल्नुहुन्छ नि, त हट नगर्न भनेको अँ मान्दै मान्दैन। बालक कस्तो हुन्छन् भन्नु त, जे चाहियो आज चाहियो अहिले चाहियो, उसँग न भोलि हुन्छ न हिजो हुन्छ।
बच्चालाई तपाईले भन्नु त मैले हिजो मात्रै किनिदिएको, बजार लिएर जानु, यो किन्दै यो किन्दै भन्न थाल्छ। अनि भन्नु मैले हिजो मात्रै तँलाई किनिदिएको होइन भन्नु त, हिजो जस्तो चिजै छैन उसँग। ऊ भन्छ मलाई आजै चाहियो, अहिले चाहियो। तपाईँ भन्नु होला आज गोजीमा पैसा छैन, कोही बेला हुँदैन पनि त। आज गोजीमा पैसा छैन भोलि किनिदिन्छु नि भन्नु, उसँग भोलि पनि हुँदैन। ऊ नितान्त आजमा बाँचेको हुन्छ, अहिलेमा बाँचेको हुन्छ, ऊ वर्तमानमा बाँचेको हुन्छ। उसले भन्छ मलाई आज चाहियो, अहिले चाहियो। न उसँग हिजो छ, उसँग न भोलि छ। हट गर्न लाग्यो त्यो 8 वर्षको बच्चा, भन्न लाग्यो मलाई पुर्याइदिनु कि पुर्याइदिनु पिताजी भए ठाउँमा भनेपछि केही उपाय लाग्यो त? माताले हार्नुभयो। हार माने कि आमाले भन्नुभयो शिष्यसँग, एउटा शिष्यलाई बोलाएर जाऊ पुर्याइदेऊ, साह्रै धेरै हट गर्यो भनेपछि। अनि ती शिष्य लिएर जान्छन् त्यो बालकलाई, लिएर जान्छन् विद्वत गोष्ठी जहाँ हुँदै थियो विशाल सभा कक्षमा धेरै धेरै भारतवर्षका बडे बडे विद्वानहरू आएर सहभागी बनेका थिए। त्यो बालकको चाहिँ शरीर अलिक कस्तो कस्तो हुन्छ जन्मैदेखि नि, एउटा खुट्टा अलिकति लामो लामो रहेछ, एउटा अलि छोटो, एउटा हात अलि लामो अर्को अलि छोटो, मुख पनि अलि पर पर बटारिएको, कान पनि पिके स्टाइलको नि, अलि अगाडि फर्केको, आँखा पनि अलि तलमाथि रहेछ, हेर्नु अलि अनौठो अनौठो स्वरूप रहेछ त्यो बालकको। अनि हिँड्दा पनि त्यसै गरी हिँड्ने, एउटा खुट्टा हो छोटो एउटा लामो भएपछि कसरी हिँड्छ भन्नु त, एकदम यसो घल्चा घल्चा गर्दै यसरी पुरा नात्तै, मुख पनि त्यस्तै छ, बनावट पनि। आत्तिँदै स्पिड ऊ सभा कक्षामा पस्छ कि जहाँ विद्वत गोष्ठी भइरहेको थियो। एउटा मान्छेले उसलाई हेरेर हाँस्न थाल्यो कि रोक्नै सकेन, हुन्छ नि कोही बेला सम्हाल्नै सकेन, हाँस उठ्न थाल्यो। ऊ हाँसेको अर्कोले पनि उसलाई हेरेर हाँस्न थाल्यो। गर्दा गर्दै एउटा हाँस्यो, दोस्रो हाँस्यो, तेस्रो हाँस्यो, पुरा सभा कक्ष हाँसोमा परिणत भयो। एकले अर्कालाई हेरेर हाँस्न लाग्यो। अब डल्लो परिपरि अब विद्वत गोष्ठी बिर्से। हाँसोमा परिणत भएपछि एकछिन त त्यो बच्चा छक्क परेर हेर्दै थियो, एकछिन पछाडि धुलोमा लडी लडी त्यो बच्चा पनि हाँस्न थाल्यो। हद भयो अब त। राजा जनकले बोलाएर भने बाबु यता आऊ त, सबै त तिमीलाई हेरेर हाँस्दैछन्, तिमी चाहिँ कसलाई हेरेर हाँसेको भनेको तपाईँलाई हेरेर हाँसेको भन्यो। फेरि उसले राजा जनकलाई उसले के भन्यो, सबै तिमीलाई हेरेर हाँस्दैछन्, तिमी कसलाई हेरेर हाँसेको भनेको महाराज म हजुरलाई हेरेर हाँसेको एकदम भन्छ। ल ममा के छ त्यस्तो हाँस्नुपर्ने भन्नुभयो जनकले। त्यसो भनेपछि उसले भन्यो तपाईँ चाहिँ विद्वान भनेर भारतवर्षभरिका सबै चमारलाई ल्याउनु हुँदो रहेछ, भेला गर्नु हुँदो रहेछ नि, मजा लिनु हुँदो रहेछ, त्यही भएर म हाँसेको भने। त्यो विद्वानहरू खुब रिसाए, हामी जस्ता विद्वानलाई तिमीले चमार भन्ने, चमार भनेको चर्मको काम गर्नेवाला, छालाको काम गर्नेवाला, लाज हुँदैन तिमीलाई भनेर त्यो बालकलाई मार्न भनेर झम्टे अब ती विद्वानहरू हेर्नु। त्यसो भएपछि राजा जनकले त्यो बालकलाई काखमा राखेर भने बाबु तिमी नडराउ नघबराउ। अनि ती विद्वानलाई सम्बोधन गर्दै भने पर्खिनुहोस्, राजा जनकको सभामा कसैले केही कुरा बोलेको छ भने त्यसलाई प्रमाणित उसले गर्न पाउनुपर्छ, त्यति छुट उसलाई छ। प्रमाणित गर्न सकेन भने अन्य दण्डको भागीदार होला। कसरी यिनीहरू चमार भए प्रमाणित गर, पुष्टि गर, होइन भने तिमी दण्डको भागीदार बन्नेछौ भनेर त्यो बालकलाई राजा जनकले काखमा राखे। काखमा राखेपछि त्यो बालकले भन्यो महाराज उहाँहरूलाई सोध्नुहोस् न हाँस्नुको कारण के हो भनेर, मैले के प्रमाणित दिनु र प्रमाण दिनु र प्रमाण दिन केही जरुरी नै छैन, यिनीहरू किन हाँसेको भन्ने कुरा सोध्नु त। मेरो छाला हेरेर हाँसेको होइन, मोटो छ कि पातलो छ भनेर, गोरो छ कि कालो छ भनेर हाँसेको होइन, राम्रो छ कि नराम्रो छ भनेर हाँसेको होइन। अनि छालाको हिसाब लगाउने को त, चर्मको काम गर्नेवाला को त चमार नभएर। त्यो बालकले त्यसो भनेपछि एक एक विद्वान त्यहाँबाट शिर झुकाउँदै बाहिर निस्कन्छन्। पुरा सभाकक्ष रित्तो हुन्छ। अनि राजा जनक एकपछि अर्को गर्दै एकपछि अर्को गर्दै प्रश्नहरू गर्दै जान्छन्, त्यो बच्चाले उत्तर दिँदै जान्छ। त्यसैको नाम अष्टावक्र गीता हो र त्यो बालकको नाम अष्टावक्र हो। जुन गीताले भन्छ दुनियाँको सबभन्दा सुन्दर व्यक्ति त्यो हो जो स्वस्थ छ। बुझ्नुभयो? स्वस्थ व्यक्ति नै के हो? सुन्दर व्यक्ति हो। तन र मनले तपाईँ स्वस्थ बन्नुभयो भने तपाईँ विश्व सुन्दरी हो। हेर्नु, स्वस्थ शरीर नै सुन्दर शरीर होइन र? कल्पना गर्नु त, स्वस्थ मन नै स्वस्थ जीवन होइन र? त्यसो भएर अश्विनी कुमारहरूले मागेको वरदान हो यो। हेर्नु, हामीले पनि यो वरदान बाँच्न जरुरी छ। स्वस्थ शरीरबाट मात्रै स्वस्थ प्रार्थना उठ्छ। रोगीको प्रार्थना पनि रोगले युक्त भएको हुन्छ। स्वस्थ हुन जरुरी छ भक्ति गर्नको लागि। मन्दिर जाँदा स्वस्थ भएर जानुभयो भने प्रार्थना उठ्छ, अन्यथा त गएर घुँडा दुख्नेले के भन्छ, प्रभु घुँडा दुख्ने च्वाट्टै होस् भन्छ, जम्मै प्रार्थना घुँडा गरेर सकिन्छ होइन। त्यसले गर्दा स्वस्थ हुनुहोस्। स्वस्थ भयो भने अनि प्रार्थना स्वस्थ बन्छ। एतत् सर्वं द्वितीयायाम अस्मिभ्याम ब्राह्मणा पुराः र यो सबै सबै घटना द्वितीय तिथिमा भएको थियो। अश्विनी कुमारहरूको प्राकट्य पनि द्वितीयमा भयो। भगवानले वरदान पनि अश्विनी कुमारहरूलाई द्वितीय तिथिमा नै दिनुभयो र उनीहरूले त्यो वैभवलाई यही द्वितीय तिथिमा प्राप्त गरे। दत्तम यस्मात् ततस्तेषां तिथि नाम उत्तमा तिथि, त्यसैले यसलाई तिथिहरूमा उत्तम तिथि भनिन्छ। द्वितीय तन अनि मन जब स्वस्थ हुन्छ त्यही हो दुई। तन र मन स्वस्थ भयो भने अनि जीवन स्वस्थ हुन्छ। दुई भनेको त्यही हो, तन एउटा अर्को मन, दुईटालाई स्वस्थ राख्नुहोस्, जीवन स्वस्थ बन्छ। द्वितीय तिथिमा यो सबै वरदान प्राप्त गर्दछ। एतस्य रूपकामस्तु पुष्पहारो भवेन्नरः। यदि मान्छेले स्वस्थ चाहन्छ भने, सुन्दरता चाहनेवाला व्यक्तिले चाहिँ द्वितीय तिथिको दिन व्रत गर्ने अनि पुष्पको आहार गर्ने, फुलको मात्रै आहार गर्नुपर्दछ द्वितीयमा। संवत्सरम सुचिर नित्यम सुस्वरूपी भवेन्नरः, जसले संवत्सर भनेको वर्ष दिन पर्यन्त यसरी व्रत धारण गर्दछ नि, केवल फुलको आहार गर्छ द्वितीय तिथि, प्रत्येक द्वितीय तिथिमा भने त्यो व्यक्ति स्वस्थ पनि हुन्छ अनि सुन्दर पनि हुन्छ भनेर यसरी भगवानले वरदान प्रदान गर्नुहुन्छ। य इदं शृणुयान् नित्यम अश्विभ्यां जन्म चोत्तमं सर्वपाप विनिर्मुक्त पुत्रवान् जायते नरः। र यसरी इदं शृणुयात्, जसले यस पावन कथालाई सुन्दछ, नित्यम अश्विभ्यां जन्म चोत्तमम, अश्विनी कुमारहरूको उत्तम जन्मको वृत्तान्त, उनीहरूको तपस्याको कथा, उनीहरूले प्राप्त गरेको त्यो वरदानको वृत्तान्तलाई जसले सुन्दछ भने सर्व पाप विनिर्मुक्त, त्यो व्यक्ति सम्पूर्ण प्रकारको पापले मुक्त बन्दछ। अनि पुत्रवान जायते नरः, उसले बडा सुन्दर निर्मल स्वस्थ सन्तानलाई प्राप्त गर्दछ भनेर यसरी भगवान यज्ञ वराहले धरालाई यी पावन कथा प्रसङ्गहरू सुनाउनु भयो। र अगाडि अनि गौरीको उत्पत्तिको प्रसङ्ग छ। अब भने बिस्तारै हामी विवाहतर्फ प्रस्थान गर्दैछौँ। हेर्नु, अब गौरी उत्पन्न हुन लागिन्। यहाँ राजा प्रजापालले प्रश्न गर्नुहुन्छ महातपासँग, कथम गौरी महाप्राज्ञ संस्तुता वरदानतः मूर्तिं लब्धवतीं पुंस परस्य परमात्मना। कथम गौरी महाप्राज्ञ संस्तुता वरदानतः मूर्तिं लब्धवतीं पुंस परस्य परमात्मना। प्रजापाल भन्नुहुन्छ, परमात्माको दिव्य वरदानबाट गौरीले कुन स्वरूप धारण गरिन् भनेर महामुनि महातपालाई प्रजापालले सोध्नुहुँदछ। जब ब्रह्माजी महाराजलाई प्रजाहरूको सृष्टि गर्नको लागि भगवानले निर्देशन गर्नुभयो, निर्देशन गरिसकेपछि अनि उहाँले सृष्टिको प्रक्रियालाई बिस्तारै अगाडि बढाउन लाग्नुहुन्छ। त्यसै क्रममा सृष्टिको प्रक्रिया अगाडि बढ्न सक्दैन, नसकेपछि अनि खुब क्रोध हुन्छ। सनकादि कुमारहरूको सृष्टि हुन्छ, उनीहरूलाई भन्नुहुन्छ सृष्टिको प्रक्रिया अगाडि बढाऊ भनेको हामी सृष्टि केही पनि गर्नु छैन, हामीलाई यसमा रुचि छैन भनेको श्राप दिनुभयो ब्रह्माले नि आफ्नै छोराहरूलाई, तिमीहरू सधैँ 5 वर्षका हुनेछौ भनेर श्राप दिएपछि अनि भगवान भोलेनाथको प्राकट्य हुन्छ। क्रोधम दुर्विषहम जातम, एकदमै भयानक क्रोध भएको कारणले गर्दा भ्रूमध्य भागबाट भगवान शिवको प्राकट्य हुन्छ। अस्ति पनि यो प्रसङ्ग आएको थियो, अस्ति नै हामीले यो चर्चा गरिसकेका छौँ। र यसरी भगवान रुद्रको प्राकट्य भइसकेपछि तदास्य कोपाद संजज्ञे सच रुद्र प्रतापवान, अत्यन्तै प्रतापवान क्रोधमूर्ति भगवान रुद्रको प्राकट्य पश्चात तब ब्रह्माजी महाराजले गौरी नाम्ना स्वयं देवी भारती ताम ददौ पिता, ती रुद्रलाई भनेर गौरी नाम गरेकी एक स्त्रीको निर्माण गर्नुहुन्छ, मायारूपी कन्याको निर्माण गरेर अनि ती कन्या चाहिँ तिनै रुद्रलाई प्रदान गर्नुहुन्छ, लाउ तिमी स्वीकार गर भनेर। भगवान भोलेनाथलाई प्रदान गरे पश्चात सर्गकालेषु तम ब्रह्मा तपसा प्रत्युवाच, अनि सृष्टिको प्रक्रियालाई अगाडि बढाऊ, यो कन्यालाई ग्रहण गरेर भनेर रुद्रलाई भनेको। भगवान रुद्र त जानुहुन्छ तपस्या गर्न जलमा पानीमा गएर डुबुल्की लगाउनु भएको निस्किनु नै भएन, डुबेको डुबै गर्नुभयो पानीमा, वर्षौँ बित्यो। हेर्नु, रुद्र प्रजा सृजत्वेति पौन पुण्येन चोदितः, ब्रह्माजी महाराजले उदितः जब यसरी भन्नुभयो, असमर्थो हम इति, शिवले भन्नुभयो म असमर्थ छु, मलाई सबै यसमा रुचि पनि छैन, मलाई ज्ञान पनि छैन यो बारेमा। निर्मज्जत महाबलः, तब जलमा गएर उहाँ स्थित हुनुहुन्छ भगवान शिव। जलमा बसिसकेपछि अनि तस्मिन निमग्ने देवेशम ताम ब्रह्म कन्यका पुनः, ब्रह्माजी महाराजले जब शिव स्वयं जलमा समाधिस्थ हुनुभयो, समाधिस्थ भइसकेपछि ब्रह्माजीले तब ती कन्यालाई अन्त शरीरगाम कृत्वा गौरी परम शोभनाम, गौरीलाई आफ्नै शरीरमा स्थित गर्नुभयो। त्यो माया तत्त्वलाई आफैमा धारण गर्नुभयो ब्रह्माजी महाराजले। र त्यस पछाडि उनी अप्रकट भइन् भनेको ईश्वरलाई त्यही भएर हामी अवतार भन्छौँ कि त्यो चाहिँ अव्यक्तबाट व्यक्त हुने हो र त्यो सबै ऊ जाग्रत अवस्थामा गइरहेको हुन्छ। हाम्रो चाहिँ जन्म बेहोसीमा जस्तो हुन्छ, हामीलाई कहाँ जन्मिने कहिले जन्मिने केही पनि थाहा हुँदैन, होइन भन्नु त? हाम्रो हातमा छ त भन्नु त, नत्र भारतमा नजन्मेर अन्यत्रै जन्मिनुहुन्थ्यो होला होइन। आफ्नो हातमा भएको म यहाँ जन्मिन्छु भनेर, हाम्रो हातमा त्यो छैन, हाम्रो दुर्घटना जस्तो हुन्छ जन्म। जन्मेपछि पनि थाहा हुँदैन, वर्षौँ पछाडि बल्ल थाहा हुन्छ कि म यहाँ जन्मेको रहेछु, यो जाति रहेछ, यो धर्म रहेछ, यो सभ्यता संस्कृति रहेछ, बल्ल थाहा हुन्छ हेर। तर परमात्माको त्यस्तो हुँदैन, उहाँ एकदम जाग्रतमा म कसकोमा जन्मिने, कुन कुलमा जन्मिने, कहिले जन्मिने पहिले निर्देशन गर्नुहुन्छ, भन्नुहुन्छ म त्यहाँ फलानाको गर्भबाट जन्मिन्छु, जाऊ देवता, होइन, पहिले निर्देशन गरेको पाइन्छ नि त्यस्ता कथाहरू। त्यसो भएर त्यो चाहिँ अव्यक्तबाट व्यक्त हुने हो। जसरी बीजभित्रै वृक्ष छ, तर बीजमा काटेर हेर्दा, त्यसलाई तोड्दा, पिस्दा, अपरेसन गर्दा, चिर्दा देखिँदैन, जसरी रोपेपछि देखिन्छ ठिक त्यसै गरी त्यो रोप्नु भनेको साधनाको कुरा, साधनाको कथा। मत्स्य अवतारको कथा आउँछ नि, यहाँ मत्स्य पुराणको पनि पाठ हुँदैछ। त्यहाँ एउटा कथा छ कि भगवान् मत्स्य नारायणको प्राकट्यको बेला सत्यव्रत नाम गरेका राजा हुन्छन्, कृतमाला नाम गरेको नदीमा एक दिन भगवान् सूर्यलाई अर्घ्य दिन भनेर गएका हुन्छन्। त्यो अर्घ्य दिने क्रममा हातमा एउटा माछो आउँछ, अनि माछोलाई ती पानीमा छोडिदिन पर्यो भनेर छोडिदिएको। आज अद्भुत भयो विश्वमा, माछाले मान्छेले जस्तो बोल्यो, भन्यो मलाई यहाँका ठुला माछाले खान्छन्, हजुर लिएर जानु न भनेपछि राजाले अनि त्यसलाई कमण्डलुमा हाले। कमण्डलुमा हालेपछि 2-4 दिन बितेको थियो, कमण्डलु साँगुरो भयो। अनि उनले फेरि घडामा राखे, त्यो घडा पनि 2-4 दिन पछाडि साँगुरो भयो। अनि एउटा तलाउमा लगेर राखे, तलाउ पनि साँगुरो भयो। अनि राजाले हात जोडेर भने सत्यव्रतले, महाराज तपाईँ को हुनुहुन्छ? मत्स्य रूपेण मोहयन, माछाको स्वरूप धारण गरेर मलाई मोहित बनाउने तपाईँ को हो भनेपछि अनि भगवान्ले भन्नुभयो मलाई लगेर समुद्रमा छोड, आजको 7 दिन पछाडि प्रलय हुँदैछ, त्यो प्रलयको घडी तिमी सम्पूर्ण प्रकारको बीजहरू, सप्त ऋषिहरूलाई राखेर एउटा नाउ बनाउनु, त्यो नाउमा अनि पानी पानी हुनेछ चारैतिर, त्यो नाउलाई चाहिँ अनि मेरो शरीरसँग बाँध्नु, त्यो 7 दिन पर्यन्त म त्यो नाउ लिएर अगाडि बढ्नेछु, तिमीलाई प्रलयको घडीमा पनि बचाउनेछु, त्यसपछि प्रलय शान्त हुनेछ अनि तिमीले फेरि यिनै बीजहरूद्वारा सप्तऋषिहरूको साथमा मिलेर सृष्टिको प्रक्रियालाई अगाडि बढाउनु, हे राजा सत्यव्रत भनेर भगवान्ले निर्देशन गर्नुहुन्छ। नभन्दै 7 दिन पछाडि प्रलयको घडी आउँदछ, सारा पृथ्वी पानीमा निमग्न हुँदछिन्, डुब्दै जाँदछिन्। त्यति बेला 108 किसिमका हजारौँ बीजहरू त्यहाँ राख्छन्, सबै समस्त प्रकारका बीजहरू राख्छन्, नाउमा बस्छन्, सप्तऋषिहरू बस्छन्, अनि ती सत्यव्रत पनि बस्छन् र त्यो नाउलाई लिएर भगवान् बिस्तारै बिस्तारै अगाडि जानुहुन्छ। अनि हयग्रीव नाम गरेको दानवले वेदलाई हरण गरेको थियो, त्यसको वध गर्नुहुन्छ, वेदको रक्षा गर्नुहुन्छ, ब्रह्मालाई ल्याएर दिनुहुन्छ, भन्नुहुन्छ पूर्वकल्पको झैँ सृष्टि गर भन्नुहुन्छ। र प्रलयको घडी सकिए पछाडि फेरि अनि पृथ्वीका मसिना मसिना भूखण्डहरू देखिन थाल्छन् र सृष्टिको प्रक्रिया अगाडि बढ्दछ। यस्तो कथा आउँछ कि त्यो मत्स्य पुराणमा एउटा कथा भनेको यहाँनिर दुई तिनवटा कुराहरू बडा मूल्यवान छन्। कथात्मक रूपले त यी कथा सकियो, तर यसलाई अलिकति अलि गहिरो गरी हेरियो भने यहाँ धेरै कुराहरू देख्न सकिन्छ। जस्तो सत्यव्रत भनेको सत्यको मार्गमा हिँड्नेवाला जीवको प्रलयमा पनि विनाश हुँदैन भन्ने एउटा कुरा, अनि अर्को जसले चाहिँ सत्यको पालन गर्दछ, अनि त्यो माछा जो छ नि, माछा भनेको चाहिँ भजनको अल्प प्रवृत्तिलाई पहिले पहिले भक्ति गर्दाखेरि ए मन मान्छेले के पो भन्छन् कि ताली बजाउँदा गाउँदा पनि जस्तो सङ्कोच हुन्छ होइन, मायाको प्रवृत्तिले खाइदिन्छ, माछालाई माछाले नै खाइदिन्छ, ठुला माछाले खान्छन् भनेको। सबभन्दा पहिले त्यसलाई उनले कमण्डलुमा राखे। क भनेको ब्रह्म, मण्डल भनेर आसनलाई भनिन्छ संस्कृतमा, अर्थात् ब्रह्म आसनमा त्यसलाई सिद्ध गर्यो। सिद्ध गरिसकेपछि अनि घटेती हृदय प्रोक्तो, घडामा राखे, घडा भनेर हृदयलाई भनिन्छ। अनि त्यागरूप तलाउमा लगे, त्याग पनि पूर्ण बन्यो। त्याग पूर्ण बनेपछि अनि जहाँ नारायण निवास गर्नुहुन्छ नित्यप्रति क्षीर सागरमा लगेर त्यसलाई छोड्दछन्। त्यस पछाडि अनि त्यहाँ भएको नाउ जो छ, नाउ भनेको नियम हो। साधकले नियमलाई पालन गर्यो भने मात्रै मोक्षलाई पाउन सक्छ। नाउ भनेको नियम अनि बीज भनेका ब्रह्म हुन्। ब्रह्म चाहिँ त्यो बीज जस्तै हो। जसरी मकैको दानामा हिजो अस्ति कहिले उदाहरणको रूपमा मैले दिएको थिएँ नि, मकैको दानामा मकैको त्यो खोसेला पनि छ, खोया पनि छ, धान चमरा पनि छ, पत्ता पनि छ, जरा पनि छ। काट्दा भेटिन्छ त? भेटिँदैन। त्यसलाई ठिक ठिक समयमा रोप्न पर्यो, नियमलाई पालन गर्न पर्यो। हो, त्यही भनेको साधकले नियमलाई पालन गर्नु पर्यो, ठिक ऋतुमा साधना गर्यो भने अनि त्यो ब्रह्म प्रकट हुन्छ, अव्यक्तबाट व्यक्त हुन्छ। त्यही भनेको यहाँ गौरी चाहिँ ब्रह्मामा विलीन बनिने के? कसरी विलीन हुन्छ त त्योभन्दा व्यक्त तत्त्व अव्यक्तमा गएर विलीन भयो, अथवा अव्यक्त थियो अव्यक्तमै गएर ऊ विलीन भयो, बाहिरी कुनै पनि स्वरूप छैन भन्ने भाव हुँदछ। र तत्र दाक्षायणी पुत्रा सर्वे देवा सवाससाह। पुनः फेरि ब्रह्माजी महाराजले दक्ष आदि मुनिहरूको सृजना गर्नुहुन्छ, सप्तऋषिहरूको सृजना हुन्छ। दक्षम च तोष तेसामारभ्य प्रजा सम्यक व्यवर्धितः दितः। अनि त्यसपछि दक्षजी महाराजले चाहिँ प्रजाहरूको सृष्टिको प्रक्रियालाई बिस्तारै बिस्तारै अगाडि बढाउँदै जानुहुन्छ। तत्र दाक्षायणी पुत्र सर्वे देवा सवाससाह। र यसरी दाक्षायणीकै अर्थात् दक्षकै सन्तानहरूले चाहिँ सारा जगत ढाक्दै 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 जाँदछ। सापी दक्षाय शुश्रूषणी गौरी दत्ताथ ब्राह्मणा। अनि ब्रह्माजी महाराजले अघिकी गौरी छोरी थिइन् नि जो शिवलाई दिएको थियो, शिवले स्वीकार्नु भएन, जलमा समाधि लिनुभयो। समाधि लिइसकेपछि फेरि आफैसँग राख्नु भएको थियो। ती कन्या फेरि दक्षलाई प्रदान गर्नुहुन्छ, लु तिम्री छोरी भइन, यिनलाई तिमी सम्हाल, तिमी नै पालन पोषण गर भनेर फेरि ब्रह्माले ती छोरी दक्षलाई नै प्रदान गर्नुहुन्छ। र यसरी दक्षलाई ती छोरी प्रदान गरिसकेपछि दक्ष राजा हुन्छन्, उनी प्रजापति बन्छन्, प्रजानाम प्रजाहरूको पति स्वामी बन्छन् दक्ष। र उनले यज्ञको आरम्भ गर्दछन् भगवान ब्रह्मालाई खुसी बनाउन भनेर। यहाँ केही पृथक छ, तपाईँले सुनिराखेको कथा स्वस्थानीमा आउने भन्दा भागवतमा आउने भन्दा भिन्न छ। यही अनुसारले सुनौँ, यसको आनन्द लिउँ। हेर्नु, तत्र ब्रह्मसुता सर्वे मरिच्यादय एव च। मरिची आदि यी सबै सबैका ब्रह्मा जब दक्ष जब राजा बनिसकेपछि अनि उनले बडा दिव्य यज्ञको आयोजना गर्दछन्। र जुन यज्ञमा चाहिँ ब्रह्मा स्वयं मरिच्यास्तु बभूवान्ये तथा परे अत्रिस्तु यज्ञकर्मस्थ आग्निग्रत्वाङ्गिराभवत्। अच्छा, ब्रह्मा स्वयं यज्ञको आराध्य बन्नुहुन्छ अनि मरिची आदि महामुनि पनि त्यहाँ सहभागी हुँदछन्। अत्रि यज्ञकर्ममा लाग्दछन्। त्यसै गरी यज्ञको अग्नि बाल्ने काम अङ्गिराले गर्दछन्, होताको काम पुलस्त्यले गर्दछन्, अनि उद्गाताको काम पुलहले गर्दछन्, सामवेद आदि गाउने कामहरू। त्यसै गरी क्रतुस्तु प्रस्तोतः यज्ञ आदि गर्ने काम, यजन गर्ने काम क्रतुको हुँदछ, कर्ताको काम। र तत्र याज्य स्वयं ब्रह्मा, जहाँ चाहिँ स्वयं ब्रह्मा नै साध्य हुनुहुन्छ। सच इज्यस्तु इज्यते, स्वयं पूजक अनि पूज्य बनेर बस्नु भएको छ। तत्र भागार्थिनो देवा आदित्य बसवस तथा, अनि त्यहाँ चाहिँ भाग चाहनेवाला नि आफ्ना आफ्ना भाग खोज्दै खोज्दै सबै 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 देवताहरू भेला हुँदछन्। निस्सक्राम जलात् ततः, र सबै देवताहरू आएर जब दक्षले गरेको यज्ञमा भाग खाँदै थिए त्यति बेलै निस्सक्राम जलात् ततः भगवान् भोलेनाथ पनि त्यो अघि जलमा बस्नु भएको थियो नि, त्यहाँबाट निस्किनुहुन्छ। यसो हेरेको त लोकलाई बडा शून्य देख्नुहुन्छ, होइन कहाँ गएछन् मेरा दाजुभाइ भनेर यसो विचार गरेको त सबै यज्ञमा भाग खाइरहेछन् धमाधम, एकदम क्रोध हुन्छ। अनि भगवान् भोलेनाथलाई रौद्र सर्गस्य सम्भूतिस्तदा सद्योपि जायते इदानीम रुद्र सर्गम त्वं शृणु पार्थिव सत्तमम, अब मेरो सर्गलाई हेर, मेरो सृष्टिलाई हेर भनेर उहाँले अनि त्यो क्रोधले युक्त बनेर अनेक प्रकारका सृष्टिहरू गर्न लाग्नुहुन्छ। सुश्राव तदा शब्दम मृत्युजाम दक्ष सद्मनि, अनि ती मन्त्रहरूलाई पनि सुन्नुहुन्छ ऋत्विजहरूद्वारा उद्गान गरिरहेको। चुकोप सुभृशम देवाः, अनि अत्यन्तै धेरै कुपित बन्नुहुन्छ अरू रुद्र। वाक्यम चेदम उवाचः, अनि भन्नुहुन्छ अहम पूर्वम तु कविना, ब्रह्माजी महाराजले सबभन्दा पहिले मलाई सृष्टि गर्नुभएको, मेरो प्राकट्य भएको, उत्पत्ति भएको, तर मलाई छोडेर तिमीहरू यज्ञ गर्ने, अब तिमीहरूलाई म देखाउँछु। प्रजा सृज श्वेती तदा, अनि अनेक प्रकारका प्रजाहरू सृष्टि गर्नुहुन्छ। कुष्माण्डा, यातुधान, बेताल आदि भूत प्रेत पिशाचहरूको सृष्टि हुन्छ। गायत्री च धनुस्तस्य ओंकारो गुण एव च स्वरा सप्त स्वरास्तस्य देव देव सुव्रतः। अनि यसरी गायत्रीलाई नै धनुष बनाउनुहुन्छ, ओंकारलाई प्रत्यञ्चा बनाउनुहुन्छ, स्वरहरूलाई बाण बनाएर भगवान स्वयं शिव अनि ती देवताहरूलाई नष्ट गर्न भनेर प्रस्थान गर्नुहुन्छ। यहाँ स्वयं शिव जानुभएको छ। अन्यत्र चाहिँ कथाहरूमा हैन, अन्य पुराणहरूमा चाहिँ जटालाई पछारेर वीरभद्रको प्रकट भएको प्रसङ्ग आउँछ भने यहाँ चाहिँ भगवान स्वयं शिव आफ्ना परिकरहरूको सृजना गरेर जानुहुन्छ। एवं कृत्वा स सामग्रीम देव देव प्रतापवान जगाम दक्ष यज्ञाय कोपात रुद्र प्रतापवान। अत्यन्तै प्रतापवान रुद्र कोपले युक्त क्रोधले युक्त बनेर दक्ष यज्ञतर्फ जानुहुन्छ। विपरीतम इदं दृष्ट्वा तदा सर्वे ऋत्विजः। त्यो विपरीत स्थितिलाई देखेर सारा सारा ऋत्विजहरू ब्राह्मणहरू त्यहाँ उपस्थित भएका यज्ञार्थी देवताहरू भयले आकुल व्याकुल बन्दछन्। अनि कश्चिदायति बलवान असुरो ब्रह्म निर्मित, कतै कोही असुर त आइरहेको छैन ब्रह्माजीले बनाएको भनेर डराएर आपसमा चर्चा गर्न लाग्दछन्। एवं मुक्तास्ततो देवा उचुर मातामहम तदा। अनि गएर ब्रह्माजीलाई निवेदन गर्दछन्, दक्षलाई भन्दछन् ती सबै सबैले गृह्णताम दुर्तम अस्त्राणी। अनि दक्षले भन्छन् छिटो छिटो अस्त्र शस्त्र उठाऊ, कोही योद्धा नि आएको भने अब हामीले लड्नुपर्छ भनेर अनि शिवसँग लड्न लाग्दछन्। बडा भारी भयङ्कर युद्ध हुन्छ। मात्रै दक्षका सेना लड्दैनन्, त्यसपछि भगवान विष्णु पनि आउनुहुन्छ। गएर देवताहरूले याचना गरे, प्रार्थना गरे, प्रभु हामीले त जित्न सकेनौँ, हजुर पनि आउन पर्यो भनेपछि अनि एकम गदाम भ्रामयति द्वितीयम दण्डमेव च, एकले गदा घुमाउन थाल्यो, अर्कोले दण्ड घुमाउन लाग्यो। एकतिरबाट पाशुपात अस्त्र प्रहार भइरहेको छ, अर्को तर्फबाट वैष्णवास्त्र प्रहार भइरहेको छ। बडा भारी भयङ्कर युद्ध हुन्छ हेर्नु। एवं विष्णुहरू ब्रह्मा वाक्यम एतद उवाच। यसरी विष्णु र शिवको युद्धलाई देखेर ब्रह्माजी महाराज त्यहाँ आउनुहुन्छ अनि भन्नुहुन्छ अयं च यज्ञे विध्वस्तः सम्पूर्णत्वं गमिष्यति दक्षस्य ख्यातिमां लोकः सन्तत्यायं भविष्यति। ब्रह्माले भन्नुभयो अब तिमीहरू युद्ध नगर, युद्धलाई रोक, तिमीहरू दुवैजना लोकमा पूज्य हुनेछौ, मोक्ष प्रदान गर्न सामर्थ्य हुनेछौ र दक्षले पनि यसलाई प्राप्त गर्नेछन्। भो यसरी नलड तिमी भनेर रुद्र स्तुत्य हुनेछन्, रुद्र पनि पूज्य हुनेछन् भनेर देवताहरूलाई यसरी रुद्रलाई तिमीहरू भाग नदिकन पूजा नगर्नु भनेर ब्रह्माले सम्झाउनुहुन्छ। सम्झाइसकेपछि अनि सारा देवताहरू मिलेर भगवान भोलेनाथको दिव्य स्तुति गान गर्दछन्। र त्यसपछि अनि जो दक्षकी पुत्री थिइन् गौरी, तिनले पनि भगवान शिवलाई प्राप्त गर्ने इच्छा प्रकट गर्छिन् र इच्छा प्रकट गरे पश्चात उनले त्यस देहलाई परित्याग गर्छिन्। परित्याग गरेर अनि हिमालयकी पुत्री पार्वती बनेर जन्मेर तपस्या गरेर अनि फेरि शिवलाई प्राप्त गरेको प्रसङ्ग आउँदछ। यसो भनेपछि राजा प्रजापालले भन्ने कि मलाई अलिक विस्तारसँग सुनाइदिनु, यो कथा धेरै संक्षेप गर्नुभयो भने पश्चात अनि विस्तारले कथा वर्णन गर्नुहुन्छ। आउनुहोस् एउटा शिवको भजन।